आधुनिक औषधिमा मात्रै होइन, परम्परागत औषधि जडीबुटीमा पनि विश्वास राख्नुपर्छ। विश्व धर्मको उपदेश दिने परोपकारी कल्याणकारीलाई साधु सन्त भनिन्छ। जीवनमा केही नगरी बस्नुभन्दा परोपकारीमा एक दिन भने पनि मन लगाउनु नै उत्तम मानिन्छ। सौन्दर्य स्वास्थ्यमा नितान्त मानिन्छ। पूर्णिमा र एकादशीको दिन जप अनुष्ठान गर्दा उत्तम मानिन्छ। बुबा आमाबाट आशीर्वाद ग्रहण गर्दा ऐश्वर्य प्राप्त गर्न सकिन्छ। बुबा आमाको मन दुखाएर अरूलाई खुसी पारेको कुनै पुण्य पाइँदैन। विश्वका प्राणी सर्वदा सुखी, समृद्धि र सबै निरोगी हुनुपर्दछ। आर्थिकले पछि परे पनि मनले कहिले पछि पर्नु हुँदैन। गृहस्थी जीवन संसारकै महान जीवन हो। प्रेम र धन कसैसँग अटल रहँदैन। हामी बाँच्नको लागि अन्न बाली लगाउँछौँ, त्यसै गरी रोगमुक्त रहन परम्परागत औषधिप्रति विश्वास गरौँ। धर्म, संस्कृति, जात, पेसा, दल, स्वार्थ भन्दा माथि उठेर आफ्नै राष्ट्रियता आधार खोज्नु पर्दछ। मानव वर्तमान काल, भूतकाल, भविष्यकाल भन्दा बाहिर रहन सक्दैनन्। जडीबुटी कुनै विदेशी होइन, आफ्नै वरपर पाइने स्वदेशी नै हुन्। कसैलाई पनि कुनै खाँचो परो आवश्यक बुझेर दिनु उत्तम हो। वृद्ध वृद्धा भएर अर्थी उपदेश भने नदिने, युवा युवतीहरू कुनै उद्योग धन्दा नगर्ने र बालबच्चाहरूले राम्रो बानी नसिक्ने यदि प्रचलनमा रहिरह्यो भने समाजमा अशान्ति निश्चित छ। ज्ञान ऊर्जा नहुँदा आँखाले के गर्छ, अन्धो सरह मानिन्छ। आफ्नो कर्मयोगबाट स्वास्थ्य, समृद्धि र शान्ति रहनु पर्दछ। प्रकृतिमा हिरो रहने चिज सर्वत्र छर्न सक्दा भोक, शोक, रोग आदि महामारीहरूको सर्वनाश हुन्छ। ब्रह्मवेद, उपवेद, शाखा प्रशाखा, 64 कला आदि परम्परागत विधाहरू लोप नहुन्। आफ्नो घरमा आएको प्रिय अतिथिलाई सत्कार गरौँ। हाम्रो दैनिक जीवन नै मन्दिर हो। आस्था र विश्वासलाई भाग्यबाट छुटाउन सकिँदैन। हामीले वास्तविक ढङ्गले जीवनसँग यथार्थमा बाँच्न प्रभावकारी योग विधानै जान्नुपर्दछ। आफूभन्दा पर रहेको जीवनलाई नजिकबाट निहाल्यौँ। मानव चेतनाको सर्वोच्च शान्तिद्वारा पूर्ण शान्तिको प्राप्ति यथार्थमा शाश्वत नै ब्रह्म विद्या हो। मानिस जन्मिसकेपछि कमसेकम समाज र राष्ट्रको लागि सत्कर्म गर्न सकियोस्। ब्रह्म भनेकै वेदमा भनिन्छ। मानिसले अनन्त शक्ति, अनन्त ऊर्जालाई प्रयोग गर्न जानु भने कहिले रोग र अभाव सहनु पर्दैन। मानिस सधैँ स्वास्थ्यमा ध्यान, चिन्ता, मनन, नयाँ सोचकर्ता बन्दै जानु पर्दछ। मन्दिरको दियो जलाएर अर्काको मन दुखाएर पुण्य फल पाइँदैन। जिन्दगीमा सफल हुन अनुशासित हुनुपर्दछ। अरूलाई रुवाउनुभन्दा हँसाउनु राम्रो मानिन्छ। आफूले जाने बुझेको अरूलाई पनि सिकाउनु पर्दछ। सच्चित आनन्द रूपीलाई जसले धारण गर्दछ उही बालक हुन्छ। हामी हरियाली वन जस्तै दयालु, ज्ञानी, परोपकारी भई ज्ञानको वृक्षारोपण गर्न सक्छौँ। पापीको मन नराम्रो हुन्छ, उसले कुनै बेला पनि खराब कार्य गर्न सक्दछ। गायत्रीको उपासना गर्नु 33 कोटीको देवी देवताहरूको तप गर्नु जत्तिकै हो। हामीले रसले भरिपूर्ण श्रेष्ठ शरीर, लोक कल्याणकारी मनले सधैँ युक्त रहन सकौँ। गतिशील आचरणद्वारा धर्मको प्रतिष्ठा गर्नको लागि धर्मलाई परिपुष्ट गर्नुपर्दछ। अग्नि देवता ज्वालाहरूको बीचमा रहेको पवित्र सत्य ज्ञान र आनन्द रूपी लक्षणले युक्त ब्रह्म विस्तृत हुन्छन्। भगवान शिवको शक्ति चित्त आनन्द इच्छा ज्ञान क्रिया हो। सचित देवता पवित्र गराउने ज्ञान र सोम दुवैले यज्ञ सम्पूर्ण गराउने हुन्। विश्वदेवीले वाणीलाई पवित्रता गराउनुहुन्छ। यज्ञ अनुष्ठान समस्त दिव्य शक्तिलाई सन्तुष्ट गराउने खालको हुन्छ। संसारका मानिस देवयान र वृत्तियान गरी अगाडि सर्दै गइरहेको देखिन्छ। हामी संसारमा धेरै नाता जोड्न सक्छौँ, तर आमाको नाता जोड्न सक्दैनौँ। विराट पुरुषको मुख ब्रह्मज्ञानी, पाखुरा सुरवीर, तिघ्रा वैश्य र गोडा श्रमिक शुद्ध वर्गले मानिएका छन्। श्रेष्ठताको अस्तित्व परिस्थितिमा होइन, विचारमा हुन्छ। जीवन शक्ति, भोग शक्तिको लागि श्रम, आहार विहारलाई ध्यान दिनुपर्दछ। विराट पुरुषका मनमा चन्द्रमा, आँखामा सूर्य, कानमा वायु र प्राण तथा मुखमा अग्निको रूपमा देखिन्छन्। हाम्रो उच्च सोच विचार नै ईश्वरीय अवतार मान्नुपर्दछ। देवगण र पितृगणले जुन उत्तम बुद्धिको कामना गर्दछन्, त्यस्तो बुद्धिले मेधावी बनाउँदछ। हामीले सहयोग र पुण्य काम गर्नाले पाप नासिँदै जान्छ। विचार, अर्थ, कला, श्रम र भाव यी पाँच नदी मिलेर सरस्वती महानदीमा मिसिएको हुन्छ। जसले उपकार गर्दछ उसमा ईश्वरले वास गरेको हुन्छ। आत्मा शुद्ध समान कुनै मूल्यवान चिज छैन। गुरुजनको आशीर्वाद भन्दा मातापिताको आशीर्वाद सर्वश्रेष्ठ हुन्छ। जसले मन दान गर्दछ उसले धन दान गरे जत्तिकै हो। सुख, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्तिको लागि जप, व्रत र गुरुको आवश्यक पर्दछ। राम्रो विद्या पाएर विद्वान पनि नम्र हुन्छन् अनि सन्तहरूको सङ्गतले दुष्ट पापी पनि सुध्रन्छन्। कलियुगमा ज्ञानी पुरुष बन्न ओडार गुफामा गई तप गर्न जरुरी पर्दैन। मानिसमा प्रेम, आनन्द, शान्ति प्राप्त भएपछि बुद्ध विराजमान भएको मानिन्छ। ईश्वरलाई पाउनको लागि आफ्नो सामर्थ्य अनुसार अशक्त, रोगी, दुखी र आफन्तजनलाई स्नेह, सहयोगी भाव राख्नुपर्दछ। श्रम गरेर गृहस्थी चलाएर केही पुण्यको कार्यमा मन लगाउँ। ज्ञानको मार्गद्वारा अज्ञान, क्रोध र कामना पर जान सक्छ। मानिसमा कुसङ्गत पाएर ज्ञान नष्ट हुन्छ र सुसङ्गत पाएर ज्ञान उत्पन्न हुन्छ। मनभित्र कुनै पनि कुरालाई गुम्साएर नराखौँ। गुरुहरू धेरै छन्, यस्तो गुरुको चरणमा जानुहोस् कि शान्तिको आभास होस्। सुबुद्धि र कुबुद्धि सबैमा रहन्छ। जहाँ सुबुद्धि त्यहाँ सुखको स्थिति र जहाँ कुबुद्धि त्यहाँ परिणाममा विपत्ति रहन्छ। आफू आफूमा विद्रोह हिंसा नगरौँ, शान्ति अवश्य छ। मानव हितकारी वचन जसले बताउँछन् त्यस्ता पुरुष बिरलै पाइन्छ। असल गुरुहरूको महिमा यस्तो हुन्छ, खराब आचरण गर्नेहरूलाई पनि भलाइ नै गर्दछन्। शास्त्री, मर्मी, स्वामी, मूर्ख, धनवान, वैद्य, डाक्टर र भान्से यी व्यक्तिहरूसँग वैर गर्नाले हाम्रो कल्याण हुँदैन। समाज र देशको नेतृत्व गर्न विशेष शिक्षाको आवश्यक पर्दैन। अरूलाई समस्या पर्दा सहयोग गरौँ, तब आफूलाई पनि पर्दा अरूले सहयोग गर्दछन्। संसारमा युद्ध, क्रान्ति, काटमार, हिंसा गरिरहेका छन्। यस्तो गर्दा शान्ति सम्भव हुँदैन। हामीले वीर्यको रक्षा गरौँ। 1.25 लाख मन्त्रहरूको जपलाई अनुष्ठान भनिन्छ। शास्त्रको अन्य मन्त्रबाट नभएको कार्य गायत्री मन्त्रबाट हुन्छ। हामी बालकको हृदय जस्तो पवित्रबाट गरेका कार्य सिद्ध हुन्छ। हामी गृहस्थी जीवनमा रहेर पनि सन्त स्वभाव बन्न सकिन्छ। अरूलाई सदैव सहयोग गर्ने इच्छा राख्ने दयालु स्वभावको हुनु सक्नु पर्दछ। मानिस कोही प्रेरणाबाट नयाँ कार्य गरी अघि बढ्दछन्, कसैलाई सपनाबाट पनि मार्ग दीक्षित दिन्छन्। आफ्नो सत्ताको निम्ति अर्काको कुनै वस्तु खोज्नु हुँदैन। स्त्रीलाई चाहे हृदयमा नै राखियोस्, परन्तु स्त्री, राजा र शास्त्र कसैको अधीनमा हुँदैनन्। हामी शक्तिपीठ मन्दिरबाट आउँछौँ, कुनै पुण्य कार्य गर्छौँ, त्यहाँको प्रसाद वरपरलाई बाँड्नु पर्दछ। जसले सुख शान्ति चाहेको हुन्छ त्यसले शास्त्रलाई मान्दछ। जप यज्ञ गर्ने मानिसले कुनै किसिमको बाधा खेप्नु पर्दैन। संसारमा कुनै चिज नाश नहुने छैन। फलहरूको भारले वृक्ष जमिनमा झुके झैँ जसरी परोपकारी धेरै सम्पत्ति ज्ञान पाएर पनि नम्रताले झुकिरहन्छन्। अरूको श्रम र रगतबाट कमाएको धनबाट लाभ उठाउनु कदापि हुँदैन। नारीहरूको शरीर दीपको ज्योति समान हुन्छ। असल नागरिकको शील अनुरूप हेर्ने हो भने सामाजिक समानताको विकास हुनेछ। तपाईँको बोली वचन सत्यमाथि आधारित रहोस्। वेदको सार भनेको गायत्री मन्त्र हो। तपाईँ असल शब्द र विचार राख्ने गर्नुहोस्, यो कहिले नाश हुने छैन। ससान खरी खोला नदी मिली समुद्र बन्दछ। गङ्गा ब्रह्म गायत्रीको रूप हुन्, त्यसैले सर्वतीर्थमयी बन्ने छिन्। संसारमा भूलाई जसले बुझ्दछ उसको अवश्य दुःख पनि नाश हुन्छ। हाम्रो अधिकार कार्य गर्नु हो, फल त ईश्वरले नै दिनेछन्। भगवानले प्रिय राम्रा भक्तहरूका हेरचाह गरे जस्तै आमाले पनि बच्चाहरूको रक्षा गर्दैछिन्। सधैँ अरूको हित गरिरहने, कुभलो कहिले नसोच्ने नै मानव धर्म भनिन्छ। असल शब्दमा विश्वास र प्रसन्नता जगाउने शक्ति हुन्छ। मूर्ख, सेवक, कन्जुस राजा, कुटिल स्त्री र कपटी मित्र यी चार शूलका पीडा दिनेवाला हुन्छन्। असल र खराब शब्दको कारणबाट मेलमिलाप हुने नहुने हुन्छ। वात, पित्त, कफ तिनै एकै पटक बिग्रनु तथा यस्तो प्रकारको रोग लाग्नु सीमा निकट मानिन्छ। मदपान, नशालु चिजदेखि टाढा रहनुहोस् जसले आफ्नो र अर्का आफन्तहरूलाई निकै आफन्तहरूलाई चिन्दैनन्। हामीलाई थुप्रै विघ्न बाधा आए पनि असल सन्तको कोमल मनले छोड्दैन। शास्त्र अनुसार मानव जीवन प्राप्त गर्न पृथ्वी, ढुङ्गा, रुख, पशुपन्छीहरूको योनिमा वास गर्नुपर्दछ। देवी शक्तिपीठ मन्दिरमा पशु वध नगर्ने अभियान चलाउँ। मानिसमा परोपकार, धर्म प्रचारक, कलाकारिता, समाज सुधारक जस्ता बहुप्रतिभाशाली गुणले परिपूर्ण हुन सक्दछन्। संसारमा त्यही बुद्धिमान हो जसले जीवन मरणको रहस्यलाई बुझ्दछ। मानिसको मृत्यु सदा शिरमाथि रहन्छ। कुमालेले चर्खाबाट माटोलाई ढाँचा र आकृत गरे जस्तै विचार र ढाँचा र जीवन एउटा भिजेको डल्लो माटो हो। सूर्यलाई बिरिएर पृथ्वीलाई रज भनिन्छ। आफूभित्र रहेको चिजलाई जानिसकेपछि केही जान्न बाँकी रहँदैनन्। ज्ञान खुलेपछि शुभ अशुभ छुट्याउन सकिन्छ। हाम्रो जीवनमा शुभ भनेको ज्ञान र अशुभ भनेको अज्ञानता हो। कालले लौरो लिएर कसैलाई मार्दैनन्, उसले धैर्य, बल, बुद्धि र विचारलाई नष्ट गर्दछ। कुनै कार्यमा लगनशीलता भएपछि कहिले पछि परिँदैन। अर्कालाई कपट दिनेले स्वयं कुनै बेला कपट भोगिरहेको हुनेछ। राजाको हृदयमा साम, दाम, दण्ड र भेद यी नीति रहन्छ। अहिले सकारात्मक ठानेका कुरा समय परिस्थितिले गर्दा कुनै बेला नकारात्मक हुन सक्दछ। ओम सर्वश्रेष्ठ परमात्माको उच्चारण हो। स्वस्तिक भगवान गणेशको उच्चारण हो। ब्रह्माण्ड सद्ज्ञानको मालिक हुन्। विपत्तिमा आत्तिनु र सम्पत्तिमा मातिनु कहिले हुँदैन। नारीलाई लक्ष्मी भनी विद्वानले मानेका छन्। आत्माको पवित्रता नै जीवनको प्रसन्नता हो। विवेक बिना मानिसहरू पनि पानी बिनाको माछा झैँ भड्किरहेका हुन्छन्। जसले आफूलाई बुझेको हुँदैन उसले अरूलाई बुझाउन सक्दैनन्। आफूले सकेसम्म समाजमा नयाँ काम गर्ने अभिलाषा लिनुपर्छ। मानिसहरू भन्छन् तर गर्दैनन्, कोही भन्दैनन् तर गरेर देखाउँदछन्। उपासकले पनि गृहस्थी जीवन बिताउँदै सद्धर्म पालन गरेर सुख प्राप्त गर्न सक्छन्। महान पुरुषहरूले पनि धर्म, मित्रता र अनुशासनलाई पालन गर्नु नै पर्दछ। अत्याधिक मदिरापान र कुलतले आफू मात्रै होइन परिवारलाई पनि हानि गरेको हुन्छ। हामी आफ्नो गलत आचरणलाई सुधारेर कर्ममा लागौँ, भविष्य निश्चित नै छ। नगरका सडकमा राति अबेरसम्म घुमिरहनु हुँदैन। सरलता र परिश्रम नै संसार सफलताको एक मार्ग हो। अति तल्लो स्थान भनेको वेश्यालय नजानुहोस्। जो मानिस जिम्मेवार, सरल, इमान्दार र अनुशासित र मेहनत हुन्छ उसलाई ईश्वरले विशेष कृपा गर्नुहुन्छ। तल्लो स्तरको चरित्र भएको मानिससँग कहिले सङ्गत नगर्नुहोस्। दीन दुखीको आशीर्वाद पाउनुहोस्। आमा बुबाको सेवा औधी गर्नुहोस्। असल गुरुको चरण कमलमा रही सद्मार्गमा बढ्नुहोस्। हामीले गुरुबाट पाएको ज्ञानलाई व्यवहारमा ल्याउन सक्नु पर्दछ, नत्र पाएको ज्ञान अर्थहीन हुन्छ। हामी कुनै कार्यमा असफल भयौँ भनेर हरेस नखानुहोस्, त्यसलाई निरन्तर दिइरहनु पर्दछ। मानिस हरेक कार्यमा सावधानीपूर्वक रहन सकेन भने एक दिन धोका पर्न सक्दछ। मानिसको इच्छा भनेको जीवनमा शान्ति आनन्द पाउनु हो। पञ्चतत्त्व ज्ञान पाउन कुनै विद्यालयबाट प्रमाणपत्रको जरुरत पर्दैन। प्रकृतिसँग धेरै चिज छ, त्यसलाई पाउनको लागि जिज्ञासु बन्नु पर्दछ। अवगुणलाई त्यागी असल गुणी बन्नुहोस्। आफ्नो जीवनलाई सदैव उच्च लक्ष्यमा राख्नुहोस्, त्यसलाई प्राप्त गर्न कोसिस गर्नुहोस्। आत्मसाधना र सच्चा चरित्र बढाउने वातावरण रहनुहोस्। देशमा खराब आचरण भएका मानिसलाई प्रोत्साहन दिनु हुँदैन। सद्धर्म एवं शील अपनाउने र आफ्नो कार्य अवसरलाई बढाउनुहोस्। स्तुति गर्नु वचनको भक्ति, प्रेम गर्नु मनको भक्ति हो, शिर निहुराउनु तनको भक्ति हो। आमा बुबा र बच्चाहरूको ख्याल गर्नुपर्दछ। मनुष्य जीवन पाएपछि जसले मोक्ष प्राप्तिको उपाय गर्छ त्यही कृतज्ञता हो। अरूलाई समयको साधना र प्रसन्नता भागीदार बनाउनुहोस्। असल, सहनशील र सद्गुणी सबैमा ममता राखौँ, कुनै शत्रुता रहँदैन। सद्गुणको लागि यो अवसर जुटाउनुहोस्। मद्यपान र जुवातास नखेल्नुहोस्। खराब मानिसमा धेरै सन्ताप हुन्छ, पराईको सुख देखेर जलिरहन्छन्।
विनम्रता, कृतज्ञता, सदा जीवनयापनको कला सिक्नुहोस्। कलियुगका कसुर पापहरूलाई मन्थन गर्ने रामायण, भागवत गीता, देवी महात्म्य जस्ता शाश्वत धर्मशास्त्रहरू छन्।